नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
छुट्टिएर चाहिँ किन बस्नु पर्यो त? सँगै बसे हुन्न?
हुन्न, मरि पनि हुन्न। तिम्रो मामु बाबाको हैकम सहेर बस्ने मान्छे होइन म।
बस्न त छुट्टै बस्ने हो, मलाई पनि मेरो ड्याडीसँग बस्ने मन छैन।
त्यस भए बिहे गर्ने बित्तिकै छुट्टै बसौँ न त हामी।
मलाई धम्क्याएर तर्साउने प्रयास नगर्नुहोस्, because I love him. हाम्रो प्रेमको बिचमा नपर्नुहोस् तपाईँ।
जेसुकै होस्, अब म घर गएर बाउलाई तर्साउँछु अनि सम्पत्ति माग्छु।
खुरुक्क अंश दिन्छौ कि छिनालिदिउँ गर्दन?
ल छिनाल्दैहरू कसरी छिनाल्दो मेरो गर्दन? छिनाल।
एउटै मात्रै छोरो छ, त्यो पनि अंश ले कि ले मात्रै भन्छ।
म त भुत्रो पनि दिन्न त्यो चोरा खन्तीलाई अंश।
भयो के भयो, हामीलाई सम्पत्ति सम्पत्ति केही चाहिँदैन। अब आइटा साइटा लाउन केही पर्दैन।
अब म 1 2 3 बाँच्दिनँ, म आत्महत्या गर्छु।
ल फेरि किन गर्नु पर्यो आत्महत्या?
मलाई केही अत्तो पत्तो नदिई सबै सम्पत्ति छोराको नाममा पास गर्न खोजेको रहेछौ, गाह्रै पर्ला।
तेरो आइडिया मानेर त्यो काली आमासँग के मायाको नाटक मात्र गरेको थिएँ। बाउले सारा सम्पत्ति मलाई देलान् भन्ने डरले काली आमाले बाउलाई रातारात के भनिन् कि बाउ त आधा सम्पत्ति दिन तयार भएछ नि।
धेरै नरोइस न बाबा, कति पिर गरिस।
मान्छेहरू छोरा छोरा भन्छन्, अर्काको घर जाने जात त हो नि भनेर छोरीलाई हेला गर्छन्। छोरो बुढेसकालको सहारा होला, अप्ठ्यारो गाह्रो पर्दा काम लाग्ला भनेर त छोरा चाहिएको हो नि। तर खालि छोरै भए पनि हाम्रो जस्तो नालायक छोरो भयो भने के काम लाग्छ र?
बाबा, छोरा पाएर त केही कामै रहेनछ। म त छोरी नै पाउँछु है।
सारा छोरा तेरा नाति, बुढोको ढोक्रो काँधैमा। यो कुवाके चोरा खन्ती जस्तो छोरा त संसारमा कसैको पनि न, कसैलाई नचाहेको अंश चाहिएको छ। गेलास अंश।
धर्ना।
ए बरिष्ठ चोरा खन्ती, मेरो घरमा किन आएको? जुन बाटो आएको त्यही बाटो फर्किहाल्छ।
कस्तो चोरा बाउ चण्डाल रहेछ, किन पिट्या मलाई?
त मुला पातलाई नकुटेर के साष्टाङ्ग दण्डवत गरौँ त म? तैँले त छोरालाई अंश दिने भइसके त किन दिन लाग्यो त्यो छोरालाई अंश? ती चोरा खन्तीहरूलाई अंश दिएर बुढेसकालमा हाम्रो हात गोडा बसेपछि भोकभोकै मर्ने हामी चाहिँ।
कस्तो चोरा बाउ चण्डाल रहेछ। होइन, तँलाई कसले यो नचाहिँदो कुरा सुनायो? हँ, मैले त छोरालाई अंश दिने कि नदिने के गर्ने भनेर झन् तँसँग सल्लाह गर्न आएको।
परेको छैन सल्लाह गर्न नदिने।
अंश संश होइन, अब त ती चोरा खन्तीलाई घरमा समेत बस्न नदिने हो। म मेरो छोरोलाई घरबाट निकालिदिन्छु, तँ पनि तेरो छोरोलाई घरबाट निकालिदे। अनि खान नपाएर भोक भोकै सुकेपछि देख्छन् तिनीहरूले हाम्रो बे। त्यो क्वाके मुलापातले अंश दिनस् भनी तेरो गर्दन छिनाल्छु भनेर मलाई काट्न आएको छु। अब फेरि मलाई अंश माग्न आयो भने म चाहिँ त्यसको गर्दन छिनाइदिन्छु।
हेर्नु है, विचार गर्नु, बाउले मलाई असाध्यै माया गर्छन्। बरु बाउसँग आजै कुरो गरेर मेरो लाग्दो अंश छुट्याउन लगाउनु, नत्र मेरो मायाको झोकमा बाउले सारा सम्पत्ति मेरो नाममा गरिदिन्छन्, अनि तपाईँको बिहाल होला।
ओइ स्याला सम्धि, बिहाल अब कालीको होइन तेरो चाहिँ हुन्छ। हो, म धेरै माया गर्छु तँलाई, मेरो त्यही माया बढी भएर तँ मातिएको होस्। आजबाट तँ आफै कमा आफै खा, जा, यो घरमा नबस, गइहाल तँ।
अचम्म, आफ्नो घर नआएर कहाँ जाने म?
अहिले मारिदिन्छु अनि। हुर्के बढेको यत्रो तिग्रे छोरोलाई अंश नदिएर कहाँ घरबाट निकाल्न खोजेको? छोराले जे जे भन्छ त्यही त्यही गर्दै भइगयो नि।
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। छोरोले जे जे भन्छ त्यही त्यही गर्दै आएको आजसम्म। मैले जे भने पनि मान्छे बाउले भनेर यो अंश मागेर मसँग छुट्टै बस्न खोजेको हो। यो चोरा बाउ चण्डाल मसँग छुट्टै बस्न सक्ला, तर म योसँग छुटेर बस्न सक्दिनँ। यदि यो चण्डाल छुट्टै बस्न चाहन्छ भने जाओस्, छुट्टै कमाओस्, छुट्टै खाओस्, छुट्टै बसोस्। काली, आजदेखि यसलाई यो घरमा फर्केर नि आउनु पर्दैन। अंश संश म के पनि दिन्न रे, खुरुक्क यहाँनिर निस्केर गइहाल्ने भनेर भनिदेऊ त ल।
हजुरले भनेकै सुनिसक्यो त, मैले किन भन्नु पर्यो?
हो साँच्चै निस्केर जा भने हो मलाई?
हो भनिदेऊ काली,
साँच्चै अंश नदिने हो मलाई?
दिन्न भनिदेऊ काली।
हजुरले भनेकै सुनिसक्यो त,
जाबो एक पेट पाल्न म पनि सक्छु, कसैको आश छैन।
पाल्न सक्छस् भने पाल्न त, जा भनिदेऊ काली।
गइसक्यो।
हो गइसक्यो,
के गर्नुभएको के हजुरले? बिचरो कहाँ जान्छ, के खान्छ, कता बस्छ, जानुस् छोरालाई लिएर आउनुहोस्।
जान देऊ। दुई चार दिन अन्डर ठक्कर खान्छ, त्यसपछि भोकको आगोले पोलेपछि आफै फर्केर आउँछ त्यो स्याला सम्धि। किन जाने म लिन?
नक्कली, यो गाउँमा आएदेखि म एकदमै खुसी छु।
यहाँ आएदेखि म पनि खुसी छु, तर त के कुरामा चाहिँ यति धेरै खुसी भयो कि?
लौ कस्तो कुरा गरे होला, गाउँमा आउने बित्तिकै त्यस्तो ह्यान्डसम र मलाई माया गर्ने बोयफ्रेन्ड पाएको छु, अनि खुसी हुनु परेन? तेरो बोयफ्रेन्डदेखि त चाहिँ खुसी छैनस् र?
छु नि, म त झन् एकदमै खुसी छु। भो, हामीलाई अंश चाहिँदैन, तिमीहरू भए पुग्छ भन्दा भन्दै पनि जे नहुन्थ्यो त्यो भइसक्यो। अब अंश त लिने नै हो भन्थे, तिनीहरूले अंश लिए होला त?
किन नलिनु? मलाई मेरो लच्छुले खुसी बनाउन जे पनि गर्छ। जहाँ अब अंश नलिने कुरा हुन्छ, लिइसक्यो होला अंश पक्कै पनि।
हो है साँच्ची। ओ भन्ने बित्तिकै तेरो लक्ष्य बाउसँग अंश लिएर आइसके जस्तो छ।
लच्छु, हामी तिम्रै कुरा गर्दै थियौँ।
हो र? के कुरा गरे नि मेरो त्यस्तो?
अंश लियो कि लिएन भनेर सोध्दै थियो नक्कली। लिइसक्यो नि अंश।
ल बर्बाद, अब अंश ल्या छैन, बाउले अंश नदिएर घरैबाट निकाल्दे भनौँ भने आजकलको लभको भर छैन, ब्रेकअप होला फेरि। आफ्नो प्रेम बचाउन र यसलाई छेडी खुसी दिन भए पनि झुट बोल्नुपर्ने भयो।
किन नबोलेको के? अंश ल्या छैनौ?
अचम्म, बाउसँग अंश लिने भनिसकेपछि अंश नलिने कुरो हुन्छ?
भर्खरै लिएर आएको अंश।
वाउ, देखिस् नक्कली, मैले अघि नै भनेको होइन, मेरो लच्छुले मेरो खुसीको लागि जे पनि गर्छ भनेर। लियो कि लिएन बाउसँग अंश?
मेरो क्वाकुले पनि त लियो होला नि अंश। गएको म। क्वाकु, तिम्रो ड्याडीसँग सम्पत्ति लियौ?
ओ ड्याडी औषधि दिन आइरहेको छ नि, हेर न त्यहाँ।
तँ कंसलाई अंश दिनुपर्ने मैले मेरो घरमा त आइकन च्यात्तै छिराउँछु म।
हजुर त साह्रै मूर्ख मान्छे हुनुहुँदो रहेछ। छोरालाई घरबाट लखेट्नुभन्दा ल गरी खा बाबु भनेर छोरालाई अंश छुटाइदिएको भए कति राम्रो हुन्थ्यो।
खै राम्रो हुन्थ्यो कि नराम्रो हुन्थ्यो? दुई चार दर्जन छोराहरू भए पो छुट्टै बस भनेर भन्नु। अब छोराको नाममा त्यही एउटा हो, अब कसरी चाहिँ अंश दिएर छुट्टै बस भनेर भन्नु त्यो चोरा बाउ चण्डाललाई?
त्यही एउटा छोरा भएर त छोरासँग झगडा नगरिस्यो, छोराको मन नदुखाइस्यो भनेको नि। बरु छुट्टै बसे पनि उसको मन दुखाइसेन भने सम्बन्ध पनि धेरै राम्रो हुन्छ, बुढेसकालमा सम्बन्ध राम्रो हुन्छ। कुरा बुझे पो?
संसारी माया विचित्र भो त। अब माया र सम्बन्ध भनेको दोहोरो हुनुपर्छ, एकरो माया काम रहन्छ।
क्वाकु, अब के गर्ने?
अब के गर्नु नि, छोरो यही हो, बाउ त्यही हो। एक्लो छु, बेरोजगार छु, बेसहारा छु, घरबार विहीन छु। अब यस्तो अवस्थामा पनि माया गर्छौ ओके, गर्दैनौ नो पर्व, त्यो पनि ओके।
क्वाकु, do you love me?
Yes, why not.
क्वाकु, मलाई तिमी कति मनपर्छ। मलाई धन सम्पत्ति केही चाहिँदैन, तिमी भए पुग्छ।
मलाई पनि तँ भए पुग्छ।
तिमी?
औ तेरो मेरो जोडी त भगवान्ले मुठीबाटी जोडी ल्याएको हो। तुलाई र मुलाई कोही पनि छुट्याउन सक्दैन प, खन्टे खलास पाडेर। आहा, मुकी त पहिलोपल्ट थाहा भयो यो पिरिमको झापड पनि औधी मिठो हुँदो रहेछ।
मायामा झापड मात्र होइन, लाठी झन् मिठो हुन्छ।
क्वाकु, तिमी मलाई कति माया गर्छौ?
अब कति गर्छु गर्छु, फित्ता ल्याएर नाप्न मिल्दैन क्या अरे माया, गर्नुसम्म गर्छु नि।
म एउटा कुरा भन्छु क्वाकु, मानस।
ओके भन, के कुरा हो?
लक्षुले बाउसँग अंश लिइसकेछ, तिमी पनि बाउसँग अंश लि।
प्लिज क्या प्लिज, त्यो लछुलाई त त्यसको बाउले औँसो दियो, त्यसले लियो। अब मेरो बाउले मलाई औँसै दिँदैन त के म मर्नु?
तिमीलाई बाउले अंश दिएनन्, उल्टै घरबाट निकाले भन्दाखेरि त्यो कान्छीले मलाई बिल्ला हान्छे, त्यसैले तिमीले अंश लिए भनेर झुट बोल्देऊ न हस् क्वाकु।
ओरे बाफ्रे, मायामा यसरी झुट बोल्ने हो र?
झुट बोल्ने नै मायामा त हो नि। प्लिज क्या क्वाकु, प्लिज मेरो लागि।
Okay no problem.
Thank you.
क्वाके, मेरो लच्छुले त बाउसँग आधा अंश लिइसकेछ, तिमीले लियो कि लिएन?
तेरो लक्षुले त जाबो आधा अंश मात्र आफ्नो नाममा गरेछ, मेरो क्वाकुले त पुरै सम्पत्ति आफ्नो नाममा गरिसक्यो है क्वाकु।
अचम्म, आधा होइन पुरै सम्पत्ति तेरो नाममा गरिदियो तेरो बाउले भने।
प्लिज क्या प्लिज, तँ सिन्के कान राम्रोसँगले सुन्दैनस् भने तुरुन्त दाँतको डाक्टरलाई गएर देखाइहाल त।
दाँतको होइन के कुवाको, कानको कानको।
कानको।
त्यही त, कान त बरु यो लक्ष्य चाहिँ सुन्दैन जस्तो छ। भन्दै भन्दै तिम्रो बाउले कसरी पुरै सम्पत्ति तिम्रो नाममा गरिदिएको भनेर।
अरू कसरी हुनु? म नक्कली बिना बाँच्न सक्दिनँ, नक्कली तिमीसँग बस्न सक्दिनँ। त्यसैले आधा सम्पत्ति मेरो नाममा पास गरिदिने भए गरिदेऊ, नत्र भने हामी दुवैजना झुन्डेर मर्छौँ। मात्र के भन्दा थिएँ, बुढाको त सातो गएछ, त्यस पछाडि त सबै सम्पत्ति मेरो नाममा पास गरिदिइहाले नि।
गर्छु त चोरा खन्तीको नाममा मेरो सम्पत्ति। तिमीहरू मुलापातहरू मरे मर, बाँचे बाँच, मलाई के मतलब? त चोरा खन्तीलाई त झन् मेरो सम्पत्ति सुखको सेन्ती दिन्न म। मुलापात, आजदेखि त चोरा खन्तीलाई मेरो घरमा बास त दिन्न, सम्पत्ति दिन्छु। खलास।
हो रहेछ, आधा होइन पुरै सम्पत्ति पाएछ कुवाकेले। है लच्छु।
के गर्नु, हामी त अभागी परेछौँ, तै भाग्यमानी रहेछस्।
हो नि, हामी त भाग्यमानी नै हो। बाउसँग अंश माग्नलाई त बाउसँग बोल्न नि सक्नु पर्यो नि। यो मुला गङ्गटे बाउ देख्ने बित्तिकै थर थरी काम्न थाल्छ। मैले त यही भएको नभएको छाती यसरी फुलाएर आँखामा आँखा जुधाएर, ए बाउ अंश दिने भए देऊ, नत्र राम्रो हुने छैन भनेको। बाउ त थारा कामेर आधा अंश मेरो नाममा गरिदिइहाले।
के रे बाबु, एकचोटि फेरि भन भन, तँसँग डराएर म कसरी थरर कामिरे?
बाउ तपाईँ साँच्चै आधा अंश मेरो नाममा गरिदिन आएको हो र?
होइन नि, आजदेखि म तँलाई घरमा बास पनि दिन्न बाबु, र म बाँचुन्जेल एक कौडी केही दिँदा पनि दिन्न। हजुर वरिष्ठ, हस्त नमस्ते।
सरी। कान्छी, कान्छी सुन न, कान्छी सुन न भन्छ। कान्छी यसरी नरिसाउ न कि, यसमा मेरो कुनै पनि गल्ती छैन।
किन गल्ती छैन? तिमीले झुट बोल्यौ, मेरो मन दुखायौ। के झुट बोल्नु राम्रो हो?
तर कान्छी यो झुट मैले तिम्रै खुसीको लागि बोलेको हो।
मेरो खुसीको लागि के भनेको तिमीले?
हो कान्छी, मलाई बाउले अंश त दिएनन् दिएनन्, उल्टै घरबाट निकालिदिए। म त्यही झोकमा के गरौँ कसो गरौँ भएर आइरहेको थिएँ। अचानक तिमीलाई देखेँ, तिमी कति धेरै खुसी थियौ। मैले बाउसँग अंश लिन्छु भन्ने कुरामा तिमी ढुक्क थियौ। त्यसैले तिम्रो विश्वासमा अलिकति पनि धोका नहोस्, तिम्रो खुसीमा अलिकति पनि दुःख नमिसियोस् भनेर तिम्रै खुसीको लागि म झुट बोल्न बाध्य भएँ। कान्छी मलाई माफ गर।
I love you Lachhu.
I love you too.
रूप तिम्रो जादुमय उस्तै नसालु जवानी, रूप तिम्रो जादुमय उस्तै नसालु जवानी, बरु पिलाइदेऊ रस मायाको, बरु पिलाइदेऊ रस मायाको। तिमी बिना म हुन्छु बिरामी, तिमी बिना म हुन्छु बिरामी, तिमी बिना म हुन्छु बिरामी, तिमी बिना म हुन्छु बिरामी। पिरती अनि नशा जस्तो ओखती अरू।
मलाई हजुर कस्तो मनपर्छ।
मलाई त झनै मनपर्छ। मसँग बिहे गर्ने हो त?
हुन्छ, भइहाल्छ नि।
अहिले मारिदिन्छु अनि किन जिस्काएको मलाई?
कल्पना, कस्तो मिठो कल्पनामा डुबेछु म। नढाँटी भन त, तिम्रो साँच्ची बिहा भएको कि ख्याल ख्याल?
अहिले मारिदिन्छु अनि कतिचोटि भन्नु मेरो साँच्चै बिहे भए हो भनेर।
होइन होला, मलाई त तिमीले सोह्रै आना झुट बोले जस्तो लाग्छ।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। तपाईँहरूको जस्तो खानदानी झुट बोल्ने बानी छैन हाम्रो।
कस्तो ज्वाइँ, मेरी बहिनी खोइ?
बहिनी ए यहाँ चाहिँ झिकेर दिउँ।
कस्तो ज्वाइँ, मैले पैसा भनेको होइन के, मेरी बहिनी दिपिका कहाँ छ भनेको। खुरुक्क भन्ने भए भन्नुहोस्, नत्र म प्रहरी कहाँ गएर रिपोर्ट गर्छु।
अहिले मारिदिन्छु अनि तपाईँको बहिनीलाई उहाँले लुकाएर राख्नु भएको छ र रिपोर्ट गर्नलाई?
हेर्नुहोस् है, हामीले तपाईँलाई सयौँचोटि भनिसक्यौँ कि तपाईँकी बहिनी माइत गएकी छ। तपाईँले तपाईँकी बहिनीलाई फकाई फुलाई सम्झाइ बुझाइ यहाँ खुरुक्क ल्याउने भए ल्याउनुहोस्, यदि नल्याउने हो भने नि तपाईँले नै तपाईँकी बहिनीलाई बम्बई लगेर बेचेको भनेर म काभ्रे जिल्ला अदालतमा मुद्दा हाल्छु। अनि त्यसपछि पुलिसले तपाईँलाई समाउँदो रहेछ कि मलाई समाउँदो रहेछ, म पनि यहीँ ठिङ्ग उभिएर हेर्छु नि त।
कस्तो ज्वाइँ, कहाँ बम्बई लगेर बेचेछु त?
तपाईँको जिउ डाल हाउभाउ सबै भिलेनको परेको छ। अब बेच्नु भएन भन्ने चाहिँ के ग्यारेन्टी छ ल भन्नुहोस् त? यदि तपाईँले बेच्नु भएको छैन भनेदेखि कहाँ छ त तपाईँको बहिनी? ल खुरुक्क बोलाउनुहोस् त यहाँ।
कस्तो ज्वाइँ, मलाई फसाउने कुरा नगर्नुहोस् है। बहिनी हराएर उसै त कस्तो टेन्सनमा छु, त्यहाँमाथि झन् टेन्सन दिनुहुन्छ।
अहिले मारिदिन्छु अनि बहिनी हराएर टेन्सन भएको मान्छे बहिनी खोज्न जान्छन् कि आफ्नै ज्वाइँले बिहे गरेर ल्याएको केटीलाई जिस्काएर बस्छन्?
ओए भुसखण्डे जेठान, तपाईँ खुरुक्क यो घर छोडेर जाने कि यो कालीलाई चाहिँ आफ्नै सहोदर बहिनी मानेर यो कालीको गोडा ढोक्ने? ल भन्नु।
कस्तो ज्वाइँ, कस्तो पाप चिताएको के?
अहिले मारिदिन्छु अनि पाप उहाँले होइन तपाईँले सोच्दै हुनुहुन्छ।
ढोक्नुहोस्, ढोकिहाल्नुहोस्, खुरुक्क बहिनी मानेर कालीको गोडा ढोक्नुहोस्।
कस्तो ज्वाइँ,
म त यस्तै हो, जस्तालाई त्यस्तै, ए ढिँडालाई निस्तै।
ल भइगयो, कालीलाई मैले बहिनी माने, अब गोडै चाहिँ किन ढोक्नु पर्यो? तिहार आउँदैछ, तिहारमा टिकै लाउँछु नि बहिनी मानेर, हुन्न?
हुन्न हुन्न, अह हुँदै हुन्न। कति बेला के हो के हो कि खुरुक्क बहिनी मानेर गोडा ढोक्नुहोस् कि भने तपाईँ यहाँबाट गइहाल्नुहोस्। मलाई तपाईँ चोरा भाउ चण्डालको भर छैन। ढोक्नुहोस्, खुरुक्क ढोक्नुहोस्।
कस्तो ज्वाइँ, होइन खै गोडा?
भाग्यमानी भएस्।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
ए भीमसेन खड्की, आफूले स्वास्नी बनाउनलाई मरिहत्ते गरेर पछि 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 लागेको केटीलाई सहोदर बहिनी बनाएर गोडा ढोक्दाखेरि कस्तो अनुभव हुँदो रहेछ है भीमसेने?
मेरो पिँडालु, मेरो अस्मी, तिमी कहाँ छौ? म तिमी बिना बाँच्न सक्दिनँ।
ओ पागल प्रेमी, यहाँ बसेर रुने होइन, रुनु परे खुरुक्क परको जङ्गलमा गएर रुने।
किन जानु पर्यो जङ्गलमा? मेरो अस्मी त्यही भेटी छ र म यहीँ बसेर रुन्छु।
जानुस् जानुस्, खुरुक्क जानुस्।
रिसले भाउन्न हुन्छु म। ए झिम्के, यो भाइलाई किन कुटेर मरे कि?
कुट्छु त किन नकुट्ने, बढी हुने होइन है ठौके। अस्मी, मेरो अस्मी, मेरो पिँडालु भनेर कुकुर रोएको जसरी रुने, दिनरात रोइरोइकन यहाँ अलच्छिन लाउनेलाई अब म के घन्टा बजाएर पूजा गरेर आरती गरौँ त?
हे भगवान कि माइली आमा, कस्तो किरापरा बुद्धि के यो झिम्की भाउजूको। आफ्नै देउरलाई कुटेर पापको भारी बोक्नुभन्दा धुपबत्ती बालेर घन्टी बजाएर हे भगवान कि माइली आमा, मेरो देउर बाबुको प्राण प्यारी अस्मी जहाँबाट भए पनि आइदिइहालोस् भनेर भगवान कि माइली आमासँग प्रार्थना गर्दैदेखि नु मेरी अस्मी आइहाल्छ कि।
लु भौ परेको छैन कसैको माइली आमासँग प्रार्थना गर्नलाई।
रिसले भाउन्न हुन्छु म। अनि भगवान्सँग राम्रो कामको लागि प्रार्थना गर्न नसक्ने पापिनीले अर्काको भाइलाई चाहिँ किन पिट्नु त नि?
भाइलाई नकुटेर के तिमीलाई कुटाउँ त?
रिसले भाउन्न हुन्छु म।
ए भाउजू, ए आफ्नै देउर कुट्ने पापले किरा परेर मर्छौ तिमी।
मेरी पिँडालु, तिमी कहाँ छौ? तिमी मलाई यसरी एक्लो बनाएर किन छोडेर गयो मेरो अस्मी? म तिमी बिना गाउँमा एकदम टुरो जस्तो भएर रुँदै रुँदै हिँडेको छु मेरो अस्मी। हे भगवान कि माइली आमा, आफूलाई आफ्नो पीडाले छोडेर गएर यहाँ छाती पोलेर हैरान छ। यस्तो पीडामा यिनीहरूको चर्ती कला म कसरी हेरौँ? हेलो सिन्के एन्ड गोङ्गटे, के गरिरहेको तिमीहरू यहाँ?
ओ अचम्म, देखिनस् हामी के गरेर बस्या यहाँ? देखा छैनस् भने आँखा चचाएर आइज।
आफै फेरि तुरुन्तै कर्म क्षेत्रमा लागिहाले। आफूले आफ्नै प्रेमिका गुमाएपछि अर्काले यसरी प्रेमिकालाई अँगालो हाले देख्दा डाँडा छटपटी हुँदो रहेछ क्या सिन्के।
ओइ प्लिज क्या प्लिज सराफे, तँ धेरै दादागिरी नदेखा। तेरो हिजो पालो थियो, आज हाम्रो पालो। तैँले धेरै दादागिरी देखाइस् भने नि यसलाई त म जिउँदै गाडिदिन्छु म। ल
रिसाले भाउन्न हुन्छु म,
जुन बेला पनि भाइ भाइ, संसारमा नभएको भाइ कसैको रहेनछ, तिम्रै रहेछ। यति राम्री बुढी हुँदा मेरो चाहिँ कहिले मतलब छैन, जति बेला पनि भाइ भाइ भाइ।
रिसाले भाउन्न हुन्छु म। आफ्नो भाइलाई माया नगरेर के तेरो बाउलाई माया गरौँ त म?
ओइ ठेउके, मेरो बाउको नाम चाहिँ लिने होइन है भन्दैछु नि।
तेरो बाउको नाम कसले ल्याएको छ? मैले त मेरै ससुराको नाम लिएको नि। भर्ता न है धेरै,
म होइन, तिमी चाहिँ भर्ता भएको छौ ठेउके।
अय्या धेरै ठेउके ठेउके भनेर नकुट है। रिसाले भाउन्न हुन्छु म,
भन्छु, ठेउके पनि भन्छु, कुट्छु पनि। के गर्छौ ठेउके ठेउके?
रिसाले भाउन्न हुन्छु म। तँलाई चाहिएको चाहिँ के हो?
अंश फुरुक्क हाम्रो अंश छुट्यौ अनि हामी छुट्टै बस्छौँ, नत्र म गएर बस्छु माइत।
अब तिमी माइत गएर बस्छौ भने म चाहिँ के गरेर बस्नु नि? म पनि तिमीले माइत गएर बस्छु, हिँड गइहालौँ।
जान्छौ तिमी माइत।
ओ बल्छ भिनाजु, बल्छ भिनाजु, तिमी त चोर डाका अधर्मी रहेछौ।
संसारी माया विचित्र भो त अब। होइन के भन्छ यो चोरा बाउ चण्डाल?
के भन्नु पर्यो नि अब? जे भन्छ यो सेतो धागोवानलाई चिठीले भन्छ तिमीलाई अपराधी। मेरो प्यारो आदरणीय बाबु, हस्त नमस्कार। म तपाईँलाई धेरै माया गर्थेँ र गर्छु, गरिरहनेछु। तर आजकल मेरो चढ्दै गरेको जवानी र फक्रिँदै गरेको प्रेम कहानीको कारण म तपाईँलाई भन्दा धेरै माया कान्छीलाई गर्छु। बुद्धिमान र दयालु बाउ भए पनि तपाईँले मेरो प्रेममा साथ दिनुको सट्टा मलाई अंश नदी घरबाट समेत निकालिदिएकोले म आजै आत्महत्या गर्दैछु। सायद यो सेतो धागोले बाँधेको चिठी तपाईँले पढुन्जेल मैले यो संसार छोडिसक्छु होला। तपाईँको धन सम्पत्ति घर तपाईँलाई नै छोडेर जाँदैछु। तपाईँको नालायक छोरो लच्छु।
कस्तो हो ज्वाइँ, जब सम्पत्तिको लागि त्यस्तो लक्का जवान छोरो मारेर छोड्यो होइन तिमीले।
रो रो अझै घोक्रो फुट्टै निस्किने गरी रो हुन्छ नि एउटा तरी।
होइन, किन रुवाबासी चलिरहेको छ यहाँ?
किन चल्नु नि यहाँ? यहाँ तिमी आफै यो चिठी पढेर हेर, किन दोकानमा थाहा हुन्छ तिमीलाई।
मेरो प्यारो ड्याडी ढोगरे, म तपाईँलाई धेरै माया गर्छु। तिथि तपाईँले पाउन्जेल मैले यो संसार छोडिसक्नेछु। तपाईँको धन सम्पत्ति र घर सबैलाई।
चुप लाग, कति रोन मरे, अब रुन लाल लाग्दैन। सन्तानभन्दा सम्पत्ति ठुलो भनेर छोराहरूलाई हेला गरेको थियौ नि, अब छोराहरू मरिहाले, अब भएको सम्पत्ति आफै चिरिया, आफै किरिया गर, आफै बस। मर्ने पनि यस्तो दुखेको म त मिमे पड्काइदिन्थेँ म।
कस्तो ज्वाइँ, गल्ती गर्ने बेला गर्ने, अब रोएर हुन्छ? हेर्नुहोस्, खुर्क भान्जाको लास खोज्न जाउँ।
लास खोजिराख्नु पर्दैन प, ती फलेउटा मरेका छैन प, जिउँदै छन् खुन्टे खलास पारेर। खाट्टी कुरो के हो भनेपछि
मार मलाई, मार मलाई, मार्न म छैन, मलाई भटक्क पारेर मार्दै हो सिर्के आइनको गटे, मलाई मार्दै अहिले यी मार्दै मेरो हस्बेन्ड, मेरो पीडाहरू, मेरो हस्बेन्ड मार के दिएको मलाई, मारी भटक्क मार्दै मलाई, मार्दै मलाई, मलाई मार्दै।
यो प्रेममा पागल भए जस्तो छैन। हामी यसलाई युज गरेर स्वार्थ पुरा गरौँ न, के छ?
प्लिज क्या प्लिज, अलि झ्यार झ्यार भयो क्या, अलि बुझ्ने गरी भन न के भनेको।
यसलाई नि फकाई फुललाई फस्याङ फुसुङ पारेर तिमीहरूको मृत्युको सेतो धागोले बाँधेको चिठी पठाउन लाऊँ न। त्यसपछि बुढाहरू छोराहरू साँच्चीकै मरे भनेर भक्कानेर रुन थाल्छन्। अनि त्यसपछि हामी मौकाको फाइदा उठाउन।
अब झ्यारझ्यार आउनु छोडो।
अब त क्लियरै भयो नि।
आ मेरा साथ आओ, तिम्रा ती बदमास छोरा सबै जिउँदै छन् खुन्टे खलास पारेर। लौ आओ मेरा साथ आओ, लौ म देखाउँदो भए ती त त्यसै ऊ हुन्छ हजुर।
जाउँ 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 जाउँ।
लौ आओ।
तिमीहरूको बाउ तिमीहरू साँच्चीकै मऱ्यो भनेर क्वाँ के क्वाँ रोका रहेछन् ल।
हो र?
अनि
मेरो ड्याडी नि रोएर भने
तेरो बाउ त झन् एकदम पारा निकाली निकाली एकदम भाका निकाली निकाली रोइरहेको थिए।
वाह, अब चाहिँ हाम्रो काम पक्का पनि बन्ने भयो। नाचो हो यही खुसियालीमा।
नाच्ने हो।
ओ नाचो।
नाचौँ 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 नाचौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन